हेर अब अस्ति चाहिँ तैँले मेट्रिक्सको जोड घटाउ गुणन भाग हेरिस् हैन। अब जोड घटाउ गुणन, जोड घटाउ भाग त्यस्तो अप्ठ्यारो छैन, गुणन चाहिँ अलि अप्ठ्यारो छ। गुणनमा के गरेका थियौँ हामीले? जस्तो 1 2 3 4 अनि 1 3 4 5 6 2 3 2 1 यस्तो छ। यो कति बाई कतिको हो त? 2 बाई 2 को हो। यो कति बाई कतिको हो? 3 बाई 3 को। भनेपछि यसको के हुन्न? गुणन हुँदैन, किनभने यसको अगाडिको यहाँ पछाडि हुनुपर्छ, छैन हैन। त यो यसको गुणन हुँदैन। अब गुणन कसको हुन्छ त भन्दा जस्तो यो भयो 2 3 0 1 5 2 यो छ, त्यसपछि 2 1 2 0 1 5 यो छ है। त यो कति हो यसको? 1 2 2 बाई 1 2 3, 2 बाई 3 को म्याट्रिक्स हो यो हैन। यो कतिको म्याट्रिक्स हो? 1 2 3 3 बाई 1 2 2 को म्याट्रिक्स। अब यसको गुणन हुन्छ कि हुँदैन? हुन्छ। यसको अगाडि 2 छ, यसको पछाडि 2 छ, ठिक छ। एउटा कन्डिसन भयो। अर्को कन्डिसन के हो? पछाडिको यहाँ अगाडि हुनु पर्यो, 3 3। ल अब यसको गुणन चाहिँ हुन्छ। गुणन कसरी हुन्थ्यो? यसले चाहिँ यसलाई के गर्थ्यो? गुणन गर्थ्यो। त दुईले दुईलाई गर्थ्यो, 2 दुना 4 प्लस अब 2 3 6। अब दुईटैको चिन्ह प्लस छ नि त, यो 3को चिन्ह पनि के छ? प्लस छ। यो 2को चिन्ह पनि के छ? प्लस छ। त प्लस प्लस प्लसै लेखेको हामीले हैन। अब यहाँ कुनै एउटाको माइनस भएको भए अब योको प्लस योको माइनस छ भनेपछि यहाँ माइनस हुन्थ्यो है। यदि 2को पनि माइनस छ, 3को पनि माइनस छ भनेपछि के हुन्छ त? माइनस माइनस के हो? माइनस, अनि यो माइनस के भयो? फेरि प्लस भयो। त्यसरी गर्थ्यौँ हामीले हैन गुणन। यसले यसलाई गर्ने, फेरि यसले यसलाई गर्ने, फेरि यो दोस्रोले यसलाई गर्ने, फेरि यसैले फेरि यसलाई गर्ने, यसरी गरेका थियौँ हैन गुणन। अब मेन हिसाब तिमीहरूको 12 कक्षामा हुने भनेको डिटर्मिनान्टको हिसाब हुने हैन। अब जोड घटाउ गुणन भाग त सामान्य जान्नै पर्यो, मेन तिमीहरूको हिसाब भनेको डिटर्मिनान्ट हो। अब भन्छ यो ए भन्ने मेट्रिक्स दिएको छ, ए मेट्रिक्सको डिटर्मिनान्ट निकाल भन्छ। कति बाई कतिको हो त? 1 2 3 1 2 3, र 3 बाई 3 मेट्रिक्सको हैन। भनेपछि यो स्क्वायर मेट्रिक्स हो, यो SQUARE square matrix. के भयो फेरि? Square matrix, square matrix, square matrix भनेको स्क्वायर भनेको वर्ग, वर्ग भनेको थाहा छ नि, वर्ग भनेको सबै भुजाहरू 5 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 भएको। यो पनि के हो त? 3 3 3 3 छ, त्यही भएर वर्ग स्क्वायर मेट्रिक्स, यसलाई भन्छ वर्ग मेट्रिक्स। अब जस्तो 2 3 1 4 5 2, त यो कतिको हो त? 2 बाई 3। त यो स्क्वायर मेट्रिक्स हो त? होइन। कि त 3 बाई 3 हुनु पऱ्यो, कि 2 बाई 2 हुनु पऱ्यो, कि त 4 बाई 4 हुनु पऱ्यो, 5 बाई 5। यो यिनलाई भन्छ के भन्छ? स्क्वायर मेट्रिक्स क्या। मतलब कि डिटर्मिनान्ट स्क्वायर मेट्रिक्सको मात्रै आउँछ है, स्क्वायर मेट्रिक्सको आउँछ। अब 2 बाई 3लाई के भन्ने त? रेक्टेङ्गुलर। 2 बाई 3 मेट्रिक्सलाई के भन्ने त? रेक्टेङ्गुलर। रेक्टेङ्गुलर भनेको के भन्छ रेक्टेङ्गुलर नेपालीमा? आयतकार। आयतकार कस्तो हुन्छ त? यो दुईवटा बराबर हुन्छ, यो दुईवटा बराबर हुन्छ, मतलब कि यो लामो लामो हुन्छ, यो दुईवटा छोटा छोटा हुन्छन्। मतलब 2 बाई 3, 4 बाई 5 यिनी भनेका आयतकार हुन्, आयतकार मेट्रिक्स। आयतकार मेट्रिक्सको डिटर्मिनान्ट आउँदैन। डिटर्मिनान्ट निकाल्नको लागि के हुनुपर्छ? यो स्क्वायर मेट्रिक्स हुनुपर्छ है। अब डिटर्मिनान्ट कसरी निकाल्ने? यो पहिलो रो R1 हो कि होइन, यो दोस्रो रो R2, यो तेस्रो रो R3 हैन। यो पहिलो कोलम C1, यो पहिलो कोलम C1, यो चाहिँ दोस्रो कोलम C2, यो चाहिँ तेस्रो कोलम C3, यो दोस्रो रो R2, यो तेस्रो रो R3। यो त बुझिस्। अब डिटर्मिनान्ट निकाल्ने बेला डिटर्मिनान्टलाई यसरी देखाउँछन्, डिटर्मिनान्टलाई यसरी बराबर गर्ने, यस्तो गराउने है। अब सङ्ख्या लेख्ने 1 0 5 2 3 -1 -1 1 0। हेर यो चाहिँ मेट्रिक्स हो है, यो चाहिँ मेट्रिक्स हो। मेट्रिक्स भनेको कस्तो हुन्छ? यस्तो हुन्छ क्या, यस्तो हुन्छ मेट्रिक्स है। अब डिटर्मिनान्ट भनेको, अब डिटर्मिनान्टमा गयौँ भने हामी यस्तो हुनु पऱ्यो हो किन? अब नेपाली मान्छे अमेरिकामा गयो भने त्यसमा त नेपाली रुपियाँ त चल्दैन अमेरिका, त्यसमा डलरै हुनु पऱ्यो। त्यस्तै अब जब यो मेट्रिक्सको डिटर्मिनान्ट निकाल भन्छ, यसरी यसरी राख्ने, अनि यिनी इलिमेन्टलाई चाहिँ मैले जस्तो तस्तै सारेँ। अब डिटर्मिनान्ट निकाल्नु, डिटर्मिनान्ट कसरी निकाल्ने भन्दाखेरि Expanding from R1, R1बाट के गर्छौँ हामी अब एक्सपान्ड गर्छौँ। एक्सपान्ड भनेको के हो त? एक्सपान्ड भनेको सानोलाई ठुलो बनाउने। मतलब एक्सपान्ड भनेको नेपालीमा अर्थ चाहिँ के हो भन्दाखेरि एक्सपान्ड भनेको ठुलो बनाउनु, ठुलो बनाउनु हैन। जस्तो साबुनलाई चाहिँ पानीमा घुल्यायो भने के हुन्छ? एक्सपान्ड हुन्छ नि त, फ्रिज बनेर ठुलो बन्छ नि, हो त्यस्तै एक्सपान्ड हुन्छ है। अब यसलाई चाहिँ हामीले एक्सपान्डिङ फ्रम R1 मतलब कि योबाट हामी के गर्छौँ? एक्सपान्ड गर्छौँ। कसरी एक्सपान्ड गर्छौँ यहाँ? पहिलो अब मेन हाम्रो फोकस भनेको यो हो है, किनकि हामीले यहीबाट एक्सपान्सन गरेका छौँ R1बाट, हाम्रो मेन फोकस यसमा हुन्छ। पहिलो एलिमेन्ट के छ? 1 छ, त 1 लेख्ने, के लेख्ने, के लेख्ने, 1 लेख्ने, ठिक छ। अनि यस्तो बनाउने, यस्तो बनाउने। अब हेर 1लाई यो त जहिले पनि छोप्ने, यो पहिलो रोबाट एक्सपान्सन गरेका छौँ नि, त्यही भएर यो जहिले पनि छोप्ने है। अब हामीले 1लाई लगाएका छौँ, 1 कुन कोलममा छ त? 1 कुन कोलममा छ? C1, त C1लाई पनि छोप्ने। यो C1लाई पनि छोपेँ मैले हैन, C1लाई पनि छोपेँ र R1लाई पनि छोपेँ, बच्यो के? 3 - 1 1 0 हो, त्यही लेख्ने यहाँ 3 - 1 1 0, ठिक छ, त्यो लेखिस्। अब एउटा कुरा तँलाई म के भन्छु भन्दा, जस्तो यो डिटर्मिनेन्ट छ, डिटर्मिनेन्ट छ भनेपछि यहाँ प्लस छ भनेपछि फर्स्टमा प्लस हुन्छ है, त्यसपछि माइनस आउँछ, त्यसपछि प्लस आउँछ, प्लस छ भनेपछि त्यसपछि माइनस आउँछ, माइनस पछि के आउँछ? प्लस आउँछ हैन, माइनस पछि के आउँछ? प्लस, प्लस पछि के आउँछ? माइनस, यो प्लस पछि के आउँछ? माइनस, माइनस पछि के आउँछ? प्लस आउँछ। भनेपछि कोही कोहीले यो कण्ठ गर्छन्, plus minus plus plus minus plus, कण्ठ गर्ने होइन क्या। पहिलो प्लस हो भन्ने थाहा पाएपछि अब तँलाई यो चाहिएको छ भनेपछि यो प्लस हुन्छ कि माइनस हो कसरी थाहा पाउने भन्दा यो प्लस हो भनेपछि यो त माइनस हुन्छ हैन। अब तँलाई यो थाहा पाउनु पर्ने छ, यो कुन हो त, जस्तो कि तँलाई यो थाहा पाउनु पर्यो, यो यसको चिन्ह के हुन्छ भनेर थाहा पाउनु पर्यो भनेपछि अब तँलाई कण्ठ गर्नु पर्यो नि त, यो कण्ठ गर्नु परेन नि त। कसरी थाहा पाउने भन्दा यो चाहिँ प्लस हुन्छ, यो प्लस भएपछि यो माइनस हुन्छ, यो माइनस भएपछि यो प्लस हुन्छ, त यो प्लस भएपछि यो के हुने भयो त? माइनस हुने भयो, त यसको चिन्ह माइनस हुने भयो भन्ने कुरा थाहा पाइस् तँले हैन। अब यसको चिन्ह माइनस हुन्छ। अब हामी अर्को एलिमेन्ट के छ? 0 छ, 0 हैन। त यसको चिन्ह के हुन्छ? प्लस कि माइनस? अब हामीले यहाँ प्लस लेख्ने कि माइनस लेख्ने त यहाँ भनेपछि कसरी थाहा हुने भन्दाखेरि एकको के हुन्छ? पहिलोको जहिले पनि प्लस हुन्छ, प्लस पछि के आउँछ? माइनस, भनेपछि यसको के हुने रहेछ? माइनस हुने रहेछ। त माइनस अघि नै हामीले 1 लेखेका थियौँ, यहाँ 1 लेखेका थियौँ, अब के लेख्ने? यो 0, यहाँ 0 लेख्ने, यस्तो यस्तो। अब यो रो जहिले पनि छोप्ने, किनकि हामीले यहीबाट एक्सपान्ड गरेका छौँ। अब यो 0 जुन छ, यो 0 कुन कोलम हो? C2, त C2 पनि छोप्ने। हेर यो C2 पनि छोपेँ अनि R1 पनि छोपेँ, यो R1 पनि, त के बच्यो? 2 - 1 -1 0 हो कि होइन? 2 -1 -1 0, 2 -1 -1 0, ठिक छ। अब पालो आयो 5 को। अब 5 को चिन्ह प्लस हुन्छ कि माइनस? अब हामीले यहाँ प्लस बनाउने कि माइनस कसरी थाहा पाउने भन्दा यो हो प्लस हुन्छ जहिले पनि, फर्स्टको प्लस, प्लस पछि माइनस, माइनस पछि प्लस भनेपछि यो हो प्लस। अब कण्ठ गर्नु परेन क्या, अब केटाहरूले कण्ठ गर्थे कलेजमा म पढ्ने बेला। प्लस 5 भयो, दुईवटा लगाउने। अब यसलाई हामीले जहिले पनि छोप्ने है, जहिले पनि छोप्ने। अब 5 को यतिमा यसमा थियो, यसलाई पनि छोपेँ। 5 केमा छ? यो 5, यो 5 C3मा छ, C3लाई पनि छोप्ने, छोपेँ, बच्यो के? 2 3 -1 1 हैन, 2 3 -1 1, यति तले गरिस्। अब यो सिकाउनुभन्दा तँलाई मैले एउटा कुरा के सिकाउनु पर्ने थियो भन्दाखेरि डिटर्मिनेन्ट हामीले अहिले के को निकालिरहेको छौँ? 3 बाई 3 को डिटर्मिनेन्ट निकालिरहेको छौँ। तँलाई मैले 2 बाई 2 को डिटर्मिनेन्ट निकाल्न सिकाउनु पर्ने थियो र अहिले हेरिहाल्न एकैछिनमा। जस्तो डिटर्मिनेन्ट अब ए बराबर कुनै मेट्रिक्स दियो, 2 बाई 2 त कति हुन्छ? 2 0 -5 0, ल ए दियो अरे। अब ए को डिटर्मिनेन्ट निकाल भनेपछि के गर्ने त? यस्तो गर्ने, यस्तो गर्ने, बराबर यस्तो 2 3 -5 0। अब यसको त तिनवटा छैन, यति ठुलो त छैन नि त यो 3 बाई 3 को यो त इजी हुन्छ यो।
के गर्ने भन्दा यसले यसै गुणन गर्ने, 0ले 2लाई, 0 2 जा 0 इन्टु 2 है, माइनस माइनस लेख्ने, अनि के गर्ने 5ले के गर्ने 3लाई गुणन गर्ने है, 5ले 3लाई गुणन गर्ने, 5 तिया 15, त यसको चिन्ह माइनस छ, माइनस 5 इन्टु 3, हेर 0 इन्टु 2 2 इन्टु 0 भयो, अब 0 इन्टु 2 र 2 इन्टु 0 एउटै त हो नि, हो कि होइन? 5 दुना 10 2 पन्जे 10 एउटै हो। त्यही भएर 0 इन्टु 2 भन्नु र 2.2 इन्टु 0 एउटै हो नि, 2 इन्टु 0 भयो, माइनस गर्ने, कोष्ठ लगाउने, यो इन्टु यो माइनस 5 इन्टु 3 भयो, र 2 इन्टु 0 कति हुन्छ? 0 हुन्छ, माइनस माइनस के हुन्छ? प्लस 5 त्यहाँ 15, त कति आयो एन्सर? 15 आयो। भनेपछि यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुने रहेछ? 15 हुने रहेछ। अब ल कुनै अर्को म्याट्रिक्स दियो अरे तँलाई, बी बराबर 5 -5 -6 2 यो दियो अरे है। अब यसको डिटर्मिनेन्ट निकाल भन्यो भने डिटर्मिनेन्ट बी बराबर डिटर्मिनेन्ट 5 -5 -6 2, अब 2ले 5लाई गुणन गर्ने, 2 इन्टु 5 माइनस, अब माइनस 6ले माइनस 5लाई गुणन गर्ने, माइनस 6 इन्टु माइनस 5, 2 पन्जे 5 दुना 10 माइनस, अब माइनस माइनस के हुन्छ त? प्लस हुन्छ, हो कि होइन? 6 पन्जे 30, अब माइनस माइनस के भयो त? प्लस भयो, हो कि होइन? त 10 माइनस प्लस के हुन्छ? माइनस, माइनस 30 भयो। अब सानोबाट ठुलो घटाउँदाखेरि माइनस आउँछ, 10मा 30 घटाउँदा 20 आयो, त यसको डिटर्मिनेन्ट के हुने रहेछ? माइनस 20 हुने रहेछ। अब अर्को दियो गरेर मानौँ सी बराबर -5 -2 -3 -1 यो दियो गरे, अब डिटर्मिनेन्ट सी बराबर के हुने भयो त? -5 -3 -2 -1 यो दियो होइन। अब के गर्ने? यो माइनस वानले माइनस फाइभलाई के गर्ने? मल्टिप्लाई गर्ने, त -1 इन्टु -5 माइनस, यो हाम्रो सूत्रको माइनस हो, फेरि यो कहीँबाट आएको होइन कि सूत्रको माइनस लेखिरहेको छु मैले, माइनस, अब माइनस थ्रीले कसलाई गर्ने? माइनस टूले, -3 इन्टु -2 बराबर माइनस माइनस के हुन्छ? प्लस हुन्छ, 5 एका 5, अब यहाँ चिन्ह के लेख्नु पऱ्यो? प्लस, माइनसको माइनस, माइनस माइनस के हुन्छ? प्लस हुन्छ, 3 दुना 6 प्लस 6 हो कि नै? 3 दुना 6 भयो, चिन्ह के हुने भयो त्यसको? प्लस। त प्लस 5 माइनस प्लस के हुन्छ? माइनस हुन्छ। अब तँलाई माइनस प्लसको कुरा थाहा छैन, जस्तो -15 -15 प्लस 12 माइनस 14 प्लस 0, अब यसलाई कसरी गर्ने त? यस्तोहरू थाहा छैन, प्लस माइनसको थाहा छैन भनेपछि है, यो थाहा पाएन भने नि म्याथको हिसाबै नगरे हुन्छ। तर थाहा छैन कि जस्तो त लाग्दैन मलाई, तर पनि नथाहा पाए के हुन सक्छस्, मतलब कि कन्फ्युज हुन्छस् पनि भन्, यसको बारेमा छुट्टै तँलाई भिडियो बनाइ पठाइदिन्छु, मजाले बुझ्छस् है। यदि यो माइनस प्लस तँलाई आउँदैन भने चाहिँ मलाई भनेस्। अब हेर 6 भयो, त 5बाट यो ठुलो घटिरहेछ त माइनस आउँछ, 1 भयो, हो कि नै? मतलब 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सजिलो छ, जानिस् हो, जानिस् नि। ल अर्को हिसाब 0 2 0 5 यसको डिटर्मिनेन्ट निकाल्यो भनेर डी बराबर डिटर्मिनेन्ट डी बराबर के भन्नुभयो त? 0 2 0 5, त 5ले यो जिरोलाई गुणन गर्छ, 5 0 0 माइनस यो जिरोले यो टूलाई गुणन गर्छ, 0 2 जा 2, ए 0 2 जा 0 भयो, जिरोमा जिरो घटायो 0 एन्सर भयो होइन। 2 बाई 2को तैँले डिटर्मिनेन्ट निकाल्न जानिस्। अब 3 बाई 3को मैले आरनबाट के गरेँ? एक्सपान्ड गरेँ, यसलाई ठुलो भयो नि, सानो थियो पहिला ठुलो भयो। अब के गर्ने? बराबर 1को 1, अब यो त 2 बाई 2 भयो नि त म्याट्रिक्स। अब 2 बाई 2 म्याट्रिक्सको त डिटर्मिनेन्ट निकाल्न आउँछ तँलाई, 0 इन्टु 3, 0 इन्टु 3 कति हुन्छ? 0 हुन्छ, माइनस सूत्रको अब एक एका के हुन्छ? एकै हुन्छ, यो माइनस पनि आयो यहाँ त प्लस भयो यो, हो कि होइन? एउटा माइनस सूत्रको यो माइनस आयो प्लस भयो, एक एका एक, सक्यो काम। त माइनस 0, अब जिरोले टूलाई गुणन गर्छ, 0 2 जा 0। अब हेर माइनस सूत्रको माइनस, अब माइनस वानले माइनस वानलाई गुणन गर्छ, त माइनस माइनस के भयो त? प्लस भयो, त प्लस यहाँनिर बुझिस् किन, यहाँनिर के छ भन्दा हेर है, यो माइनस सूत्रको माइनस हो होइन, यो माइनस माइनस के हुन्छ?
प्लस भइगयो क्या, यो माइनस माइनस प्लस भइगयो, त्यो प्लस माइनससँग जुट्दाखेरि माइनसै भयो हैन, त एक भयो, एक एका एक, जिरो टू जा जिरो माइनस सूत्रको एक एका एक हो कि हैन। अब प्लस फाइभ, प्लस फाइभ दुई एका दुई, माइनस सूत्रको माइनस एक इन्टु तिन कति हुन्छ त माइनस तिन हुन्छ, यो माइनस योसँग आएर भिड्छ प्लस बनाइदिन्छ, तिन एका तिन भयो। अब हेर, अब जिरोमा एक जोडेपछि एकै भयो, एक एका एक भयो। अब जिरोले जतिसुकैलाई गुणन गरोस् माइनस जिरो बनाइदिन्छ। अब प्लस तिनमा दुई जोड्दा पाँच, पाँच पन्जे पच्चिस बराबर, यो त काम छैन यसको, पच्चिसमा एक जोड्यो चिन्ह के छ प्लस छ, एक पनि प्लस, यिन दुईवटा जोडिन्छन्, पच्चिस र एक जोडेपछि छब्बिस। अब कोही यहाँ अहिले के थियो एक माइनस जिरो प्लस पच्चिस, यहाँनिर कसले के गर्छन् थाहा छ, पच्चिसमा एक घटाउँछन्। अरे यार यो माइनस को चिन्ह हो, जिरोको चिन्ह हो नि। हामीलाई त अहिले कसलाई कसलाई हेर्नु छ, पच्चिसलाई हेर्नु छ अनि एकलाई हेर्नु छ। पच्चिसको चिन्ह प्लस छ, एकको चिन्ह पनि प्लस छ, त यिन दुईवटा त जोडिन्छ नि, पच्चिस एक छब्बिस भयो प्लस हो कि होइन। यस्तोमा नझोकिने, ठिक छ, बुझी छैन। यही हो अब डिटर्मिनेन्ट निकाल्ने।